यहाँहरू सबैजनालाई प्यारो प्रभु येशू ख्रिस्टको पवित्र अनि उच्च नाउँमा ख्रिस्टीय अभिवादन, जय मसीह। अनि यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ प्रभुमा भनिकन म आशा विश्वास गर्दछु। एकदमै सानो तर एकदमै आशिषित मेसेज यहाँहरूको सामनेमा ल्याउने कोसिस गरिराखेको छु र मलाई आशा छ कि आजको वचनबाट यहाँहरू आशिषित हुनुहुनेछ र जीवनमा धेरै कुरामा परिवर्तन आउनेछ भनिकन म आशा विश्वास गर्दछु। र विशेष गरी आजको दिनमा चाहिँ मैले हाम्रो नेपाली मण्डलीहरूमा देखिएको र नेपाली अगुवा पास्टरहरूको बिचमा देखिएको एउटा एकदमै डरलाग्दो, सुध्रिनुपर्ने, एकदमै विचार गर्नुपर्ने विषयमा आज म तपाईसँग कुराकानी गर्न लागेको छु। घटना एकदमै सत्य घटनामा आधारित, म नाम भन्दिनँ, तपाईँले सायद अनुमान लगाउन सक्नुहुन्छ। एकजना व्यक्ति बिमारी हुन्छ, खुट्टा काटिएको अवस्थामा उहाँ हुनुहुन्छ। धेरै मिडियाहरूबाट उहाँको प्रचार प्रसार गरिन्छ, सहायताको लागि प्रचार प्रसार हुन्छ। अनि कतिले सहायता गर्नु भएको छ, कतिले सहायता गर्नु भएको छैन। काठमाडौँको घटना हो यो। अहिले पनि सायद तपाईँले देख्न सक्नुहुन्छ त्यो घटनाहरूलाई, के त्यो भिडियोलाई तपाईँले देख्न सक्नुहुन्छ। त्यहाँनिर केही व्यक्तिहरूले सहायता गर्नुभएको छ है, कतिजना अन्य जाति व्यक्तिहरूले पनि सहायता गर्नुभयो है, अभियन्ताहरूले पनि सहायता गर्नुभयो। तर विडम्बनाको कुरा, एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा, हामी प्रचार प्रसार चाहिँ गर्दछौँ, हामीले अरूलाई सहायता गर्नुपर्छ भनेर हामी प्रचार गर्दछौँ। तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो भनेर प्रभुको वचनमा लेखिएको छ। अनि हाम्रा पुलपिटबाट हाम्रा अगुवा पास्टरले त्यो वचनलाई प्रचार गर्नुहुन्छ। कतिपल्ट हामी आफै पनि त्यो वचनलाई प्रचार गर्दछौँ। तर दुःखको कुरा चाहिँ के छ भन्दा, त्यस्तो व्यक्ति समस्यामा परेको देख्दै गर्दाखेरि एउटा पास्टरले, एउटा अगुवाले चाहिँ के भन्दै गरेको हुन्छ भन्दा, फलानो त्यो विश्वासी चाहिँ साँचो विश्वासी हो कि होइन, पहिला सोध्नु है, पहिला सोध्नु अनि विचार गरौँला, अनि सहायता गर्नुपर्ने हो कि के गर्नुपर्ने हो अनि विचार गरौँला भनेर भन्छ कुनै पास्टरले। तब आफै भन्नुहोस् के उहाँ पास्टरले अथवा उहाँ अगुवाले गर्नुभएको कुरा सही छ या कस्तो छ? तपाईँ आफै निर्णय गर्नुहोस् त्यो कुराको है। म सही पनि भन्दिनँ, म गलत पनि भन्दिनँ त्यो कुरालाई। तर प्रभुको वचनले चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ नि, तिमीलाई प्रेम गर्नेलाई मात्रै, तिमीलाई वास्ता गर्नेलाई मात्रै, तिम्रो लागि सोच्नेलाई मात्रै तिमी सोच्दछौ, तिमीलाई दिनेलाई मात्रै तिमी दिँदैछौ भने तिमीले बाइबल पढेको, तिमीले सङ्गति गरेको, तिमीले प्रार्थना गरेको के फाइदा भयो भनेर चाहिँ वचनले हामीलाई भन्दछ। हाम्रो परमेश्वरको वचनले त हामीलाई के भन्छ भन्दा, तिमीलाई सताउनेको लागि तिमीले आशीर्वाद देऊ, तिमीलाई सताउनेको लागि प्रार्थना गर, तिमीलाई एक गालामा चड्काउँछ भने अर्को गाला पनि थापिदेऊ, तिमीलाई 1 किलोमिटर जान हिँड्न बाध्य गराउँछ भने त्यो व्यक्तिको लागि तिमी 2 किलोमिटर तिमी गइदेऊ, हिँडिदेऊ। परमेश्वरले तपाईँ र मलाई यसरी भन्नुहुन्छ। तर कुनै एउटा खुट्टा काटिएको त्यो व्यक्तिलाई देख्दै गर्दा त्यो व्यक्तिलाई सहायता गर्नुपर्छ है भनेर कुनै विश्वासीले कुनै मण्डलीका अगुवा पास्टरलाई यो कुरा लैजाँदै गर्दाखेरि, भन्दै गर्दाखेरि अनि त्यहाँको पास्टरले चाहिँ के भन्नुहुन्छ भन्दा, फलाना विश्वासी साँचो विश्वासी हो कि होइन, राम्रो विश्वासी हो कि होइन, दशांश दिने विश्वासी हो कि होइन, भेटी चढाउने विश्वासी हो कि होइन, प्रार्थना गर्ने विश्वासी हो कि होइन भनेर यदि तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ कस्तो खालको अगुवा, तपाईँ कस्तो खालको पास्टर? यदि तपाईँलाई हामीलाई सहायता गर्न मन लाग्छ भने नि, हामीले कुन धर्मको, कुन जातको, कालो कि गोरो कि होचो कि अग्लो कि होइन, अब छोरा मान्छे कि छोरी मान्छे कि, हामीले त्यसरी हेर्नु हुँदैन। त्यो त हाम्रो सिधै भेदभाव, हामीले गरेको भेदभाव देखाएको जस्तो हुन्छ। यो कुराहरूको लागि चाहिँ हाम्रो अगुवा जनहरू, अगुवा पास्टरहरू चाहिँ सबैलाई म भनिराखेको छुइनँ, तर कतिजना यस्ता व्यक्तिहरू हुनुहुन्छ, भन्दै हुनुहुन्छ कि सहायता त गर्ने कि, तर कस्तो खालको मान्छे हो, कस्तो खालको विश्वासी हो। तपाईँले राम्रो विश्वासीले मात्रै सहायता गर्ने त्यसो हो भने हामीले कस्तो खालको व्यक्तिलाई चाहिँ सहायता गर्ने त भन्दाखेरि हामी सबै खालको मान्छेहरूलाई हामीले सहायता गर्ने, राम्रोलाई पनि सहायता गर्ने, नराम्रोलाई पनि सहायता गर्ने। यदि राम्रोको लागि मात्रै प्रभु येशू ख्रीष्ट आउनुभएको हो भनेर तपाईँ भन्नुहुन्छ भने ठिक छ। हामी पापी मानिसलाई, हामी काम बिगारेको मान्छेलाई, हामी अधर्ममा जिउँदै गरेको मान्छेलाई, हामी अन्धकारमा रुमलिँदै गरेको मान्छेलाई बचाउनको लागि प्रभु येशू ख्रीष्ट आउनुभएको हो। प्रभु येशू ख्रीष्ट धर्मीलाई होइन, पापीहरूलाई बोलाउन आउनुभएको हो। परमेश्वरको प्रेम चाहिँ सबैजनाको लागि र सधैँको लागि उहाँले बराबरको प्रेम गर्नुभएको छ। आज हामीले यो कुरालाई भुल्नु हुँदैन। त आज तपाईँ र मैले चाहिँ सहायता गर्दै गर्दै चाहिँ कि हामीले छानी छानी सहायता गर्ने? तपाईँको आँखाले देख्नु भएको छ त्यो व्यक्तिको खुट्टा काटिएको छ, तपाईँको कानले सुन्नु भएको छ त्यो व्यक्तिलाई पीडा हुन्छ, दुःख हुन्छ, र पनि तपाईँले सोध्दै हुनुहुन्छ कि तपाईँले भन्दै हुनुहुन्छ कि फलाना त्यो व्यक्ति चाहिँ राम्रो विश्वासी हो कि होइन। एउटा दुःख लाग्दो कुरा चाहिँ के छ भन्दा आज हाम्रो अगुवा पास्टरहरूमा त्यो खालको त्यो मनस्थिति, त्यो खालको बुझाइ एकदमै गलत हो जस्तो मलाई लाग्छ। यो खालको बुझाइ, यो खालको मनस्थिति बोकेर तपाईँले कस्तो खालको सेवकाई गर्दै हुनुहुन्छ आदरणीय पास्टरज्यू? त्यस्तो कुरा, त्यस्तो व्यवहार नगरिदिनुहोस्। यदि तपाईँलाई सहायता गर्न मन लाग्छ, परमेश्वरले तपाईँलाई भित्रबाट सहायताको लागि अगुवाई गर्नुहुन्छ भने तपाईँले धर्म नसोच्नुहोस्। त्यो व्यक्ति हिन्दू भए पनि, त्यो व्यक्ति मुस्लिम नै भए पनि, त्यो व्यक्ति बुद्धिस्ट नै भए पनि, त्यो व्यक्ति राम्रो भए पनि, त्यो व्यक्ति खराबी नै भए पनि तपाईँले सहायता गर्नुहोस्। तपाईँको इनाम स्वर्गमा परमेश्वरले राख्नु भएको छ। हालेलुया। यदि तपाईँलाई सहायता गर्न इच्छुक हुनु हुँदैन भने तपाईँ जबरजस्ती पनि सहायता नगर्नुहोस्। तर राम्रो हो कि नराम्रो हो, चर्चमा जाने हो कि नजाने हो, प्रार्थना गर्ने हो कि नगर्ने हो, बप्तिस्मा लिएको हो कि नलिएको हो, कस्तो खालको यो प्रश्न हो यो हाम्रो। एउटा अगुवाले, एउटा पास्टरले, हामी प्राय जस्तो मण्डलीमा यो कुरा अहिलेको समयमा हामी देख्ने गर्दछौँ। हामी शिक्षा सिकाउँछौँ पुलपिटबाट, हामीले अरूको लागि सहायता गर्नुपर्छ, तिम्रो दाहिने हातले के गर्दैछ सो देब्रे हातले थाहा नपाओस् तरिकाले हामीले प्रार्थना, उनीहरूले सहायता गर्नुपर्छ भनेर पुलपिटबाट ठुल्ठुलो भाषणहरू हामी दिँदछौँ, ठुल्ठुलो भाषणहरू हामी दिँदछौँ। तर सहायता गर्ने बेलामा चाहिँ 5000 रुपियाँ निकालेर दिनको लागि, 3000 रुपियाँ निकालेर दिनको लागि पनि दाँतबाट पसिना निस्किराखेको हुन्छ अगुवा पास्टरको, हो। अनि सोधिराखेको हुन्छ, सोध्न लगाइरहेको हुन्छ, राम्रो विश्वासी हो कि नराम्रो विश्वासी। नो, यो राम्रो होइन, यो व्यवहार, यो सोचाइ राम्रो होइन। हामीले हाम्रो विश्वासी हो, प्रभुको वचनले भनेको छ, पहिला सबैभन्दा सुरुमा हाम्रो आफ्नै परिवार, आफ्नै घराना, आफ्नै विश्वासी परिवारलाई हामीले सहायता गर्नुपर्छ। तर हाम्रै परिवारलाई मात्रै हामीले सहायता गरिराख्नुपर्छ भन्ने छैन। हामीले दोस्रो परिवारलाई, अर्थात् जो हाम्रो परिवारमा आउनु भएको छैन, अझै पनि बाहिरी रूपमा हुनुहुन्छ उहाँहरू, विभिन्न धर्ममा उहाँहरू हुनुहुन्छ, हामीले उहाँहरूको लागि पनि हामीले दिन सक्छौँ। हामीले हेऱ्यौँ भने हामी विश्वासीले भन्दा पनि अन्य मानिसहरूले झन् बढी सहायता गरिराखेको हामी पाउँदछौँ। किन भनेदेखि उनीहरूले धर्म कर्म, मैले यो पैसा दिएँ भने चाहिँ मलाई धर्म लाग्छ भनेर उहाँले ठुल्ठुलो रकमहरू दिइराख्नु भएको छ। तर जसले उद्धार पाएको छ, जसले मुक्ति पाएको छ, जसले चाहिँ प्रभुको वचनको बाइबलबाट हामी बुझाउँछौँ, तर त्यही व्यक्ति चाहिँ कन्जुस गरेर सोध्न लगाइरहेको हुन्छ, राम्रो विश्वासी कि नराम्रो विश्वासी भनेर। वचनमा एउटा खण्ड छ, मत्तीको पुस्तक 5 अध्यायको 46 देखि 48मा, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूले के लाभ, के इनाम छ? के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्रै अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भनेर प्रभुको वचनले हामीलाई भन्दछ। यस कारणले गर्दाखेरि आदरणीय पास्टर अगुवाजनहरू, एउटा आदरको साथमा म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ जतिले पनि यो खालको व्यवहारहरू गर्नुहुन्छ मण्डलीमा, हामीले धेरै गर्नुपर्छ भन्ने होइन, तर तपाईँले थोरै गर्नुहोस्, तर भित्र हृदयबाट गर्नुहोस्, दिनुहोस्, तर नसोध्नुहोस् फलाना मान्छे राम्रो हो कि होइन। तपाईँले राम्रोलाई मात्रै सहायता गर्ने त्यसो हो भने हामीले के राम्रोलाई मात्रै सहायता गर्ने, नराम्रोलाई, चोरलाई, फटालाई सुसमाचार नसुनाउने, सहायता नगर्ने? पापमा मर्दै गरेको व्यक्तिलाई तपाईँ प्रभु येशू ख्रीष्ट बचाउन आउनुभयो अनि तपाईँ चाहिँ म धर्मी जन मात्रै खोजेर बस्ने? हामीले भेदभाव देखाएनौँ र मेरो मण्डली, मेरा आदरणीय पास्टर अगुवाजनहरू, यस कारणले गर्दाखेरि आजैबाट हामीले यो खालको मनसाय, यो खालको विचार हामीले त्यागिदिउँ। ख्रीष्ट जस्तो हुनुहुन्छ, ख्रीष्टले जस्तै हामीले चाहिँ प्रेम गरौँ, ख्रीष्टको जस्तै मन बोकेर हामी हिँडौँ। हामी सक्छौँ भने सहायता गरौँ, यदि सक्दैनौँ भने हामी उनीहरूको लागि प्रार्थना गरिदिउँ। प्रभुले हामी सबैजनालाई अनुग्रह गरून्। आमेन। जय मसीह।